गृहस्थाश्रम धर्म जतिको ठुलो धर्म कुनै प्रकारको धर्म छैन। यही गृहस्थाश्रम धर्ममा बसेर हामी देवताको पूजाआजा गर्दछौँ। किनकि सुरेशु खलु पञ्चसु भन्छ, पाँचाइन देवता, पाँचवटा देवताको पूजा गर्ने गरेका छौँ। गणेश भास्कर देवी शिव विष्णु च पञ्चमः। गणेश भगवानको पूजा गर्छौँ, शिव भगवानको पूजा गर्छौँ। भास्कर भनेको सूर्य, शिव, देवी, विष्णु, यी पञ्चसु भनेको पाँचैवटाको देवताको हामीले पूजा गर्ने गरेका छौँ। त त्यसमा पनि सबभन्दा ठुलो देवता भनेको को हुनुहुन्छ भनेको भगवान सदाशिव हुनुहुन्छ। शिव जति ठुलो देवताहरू हुनुहुन्न नि, शिव जति ठुलो देवता अरू कोही पनि हुनुहुन्न। शिवजीको एउटा पूजा गरियो भनेदेखि पाँचजना पूजा गरे बराबरीको पुण्य हुन्छ नि। किनभने नि पाँचजना पूजा गर्दाखेरि पाँचवटा देवता हुने हुन्, गणेश, सूर्य, देवी अनि विष्णु र शिव। अब भगवान शिवजीको पूजा गर्दाखेरि गणेश, शिवजीको छोरा गणेश होइन, उहाँको छोरा शिवजीको पूजा गरेपछि त उहाँको छोराको पनि बाउको पूजा गरेपछि छोराको त पूजा भयो नि त, एक नम्बर कुरा। अनि उहाँकी देवी हो अर्को, पाँचजना देवतामा देवी पर्यो, देवी भनेकी उहाँकी पत्नी पार्वती। देवीको पूजा गर्दाखेरि पार्वतीको पूजा पनि भयो, हुँदा देवीको पूजा पनि भयो। शिवजीको पूजा गर्दाखेरि अर्धाङ्ग हो, आदि रूपमा पार्वती चाहिँ गुरु सिद्धि हो। अनि भगवान शिवजीको आँखा भनेको दाहिने देब्रे आँखा र बिचको आँखा भनेको सूर्य, चन्द्रमा र अग्नि। सूर्य, चन्द्रमा र अग्नि भनेपछि पाँचजना देवतामा पर्ने सूर्य भगवानको पूजा पनि त्यहीँ भइगयो। शिवजीको पूजा गर्दाखेरि आँखाको पनि त पूजा त भयो नि त, त्यसकारण सूर्यको पूजा पनि भयो। अनि भगवान शिवजीको हृदय भनेको भगवान विष्णु हो, किनकि उहाँका मनले सधैँभरि हरि हरि भनेर सम्झिराख्नु भएको छ। त्यसकारण सर्वश्रेष्ठ एउटै शिवजीको पूजा गर्दाखेरि सबैको पूजा हुन्छ भनेर बताइदिनु भयो। किनकि अथवा त शिव पूजा मूलमेकम विशेषतै मूले सिद्धता शाखा तीर्थ श्रद्धा घिलाउजुला। एउटा अब रुखको जरामा पानी हाल्यो भनेदेखि सबैतिर हाँगा बिँगा पुग्छ। यो हाँगा पानी हाल्नु पर्यो भनेर भन्नु पर्दैन। यो हाँगो चाहिँ अलिकति ओइलिया छ, यो हाँगामा चाहिँ पानी हाल्नु पर्यो भनेर त्यो हाँगामा चाहिँ पानी हालेर त रुख बाँच्छ र बाँच्दैन। जरामा पानी हाल्यो भने फेललाई पनि हुन्छ, हाँगालाई पनि हुन्छ, टुप्पालाई पनि हुन्छ, पातलाई पनि हुन्छ, बोक्रालाई पनि हुन्छ, फललाई पनि हुन्छ, फुलको लागि पनि हुन्छ, सबै अङ्गमा पुग्छ। त्यसो हुनाले एउटै भगवान सदाशिवको पूजा गरियो भनेदेखि ब्रह्मा, विष्णु, महेश्वर, गणेश, सूर्य, देवी लगायतका सम्पूर्ण देवी देवताहरू प्रसन्न हुने भएका कारणले गर्दा भगवान शिव बराबरीको संसारमा अरू कुनै देवता छैन भन्ने कुरालाई जान्नुपर्छ, विचार गर्नुपर्दछ। र जसले भगवान सदाशिवको भक्तिभावपूर्वक त्रिपुण्ड लगाएर पूजन गर्दछन् भने भगवान सदाशिव साह्रै प्रसन्न हुनुहुन्छ। सबभन्दा पहिला पूजा गर्नुभन्दा अगाडि गणेशको चाहिँ पहिला पूजा गर्नुपर्छ भन्नुभयो। गणेश भगवानको पूजा गर्दाखेरि सिद्धि बुद्धि सहितको, सिद्धि बुद्धि सहिताय सवाहनाय सपरिवाराय भनेर पूजा गर्नुपर्छ। सवाहन भनेको मुसो सहित, सपरिवार परिवार सहित। हजुर महान गणाधिपतये नमः, ओम ओम गणाधिपतये नमः। हजुर जानिन्छ भने लक्ष्य लाभ युताय सिद्धि बुद्धि सहिताय गणपतये नमः भन्नुपर्ने, अथवा लक्ष्य लाभ भन्नु है शुभ लाभ युताय भनेको शुभ र लाभ भनेको चाहिँ गणेशका छोराको नाम के? कतितिर पसलतिर लेखेका हुन्छ नि शुभ र लाभ भने नि, शुभ र लाभ भनेको गणेशका छोराको नाम। गणेश चाहिँ त्यहाँ ढोकामा पूजा गरे नि गणेशको पूजा गरे हो। ओम देहली विनायकाय नमः। देहली भनेको दैलो, दैलामा बस्ने विनायक भनेको गणेश।
देहली विनायक नमः भनेको दैलामा बस्ने गणेशलाई नमस्कार भनेर त हो। माझमा देहली विनायकाय नमः, तिनका दायाँ बायाँ रिद्धि र सिद्धि उनका पत्नी अनि छोरा सुवरलाल, नातिहरू आमोद र प्रमोद गणेशजीका नातिहरू हैन, तिनीहरूको त्यो गणेशको सबै परिवारको लागि पूजा गर्नुपर्छ। त्यसो हुनाले पहिलो पूजा गर्ने गणेश भगवानको, त्यसभन्दा पछाडि भगवान सदाशिवका, किनकि द्वारम बारम सदन द्वारे तिष्ठन्तं च महोदरम रे, शिवजीको ढोकामा पनि महोदरम भनेको ठुलो पेट गरेका गणेश बस्छन् रे। गणेश पनि सबै गणेश शिवजीका छोरा होइनन्, गणेश भनेको पद हो। हाम्रो पनि यहाँ गणेश हुनुहुन्छ नि त। गणेश भन्नु भनेपछि त्यो त बडो ठुलो भुँडी छ त, हाम्रो गणेश त ऊ गणेशको भुँडी जत्रो हुनुहुन्छ हाम्रो गणेश होइन त नि, हो होला। गणेश है त्यस्तो हो। अनि सबभन्दा पहिला किनकि गणेशको पूजा गरिन्छ विघ्न हरण गर्नका निमित्त गणेशजी शिवजीको द्वारपाले हुनुहुन्छ, ढोकामा हुनुहुन्छ। अनि अर्को कुरो के छ भने त्यसभन्दा पछाडि गणेशको पूजा गरिसकेपछि त्यहाँभन्दा पछाडि पूजते गिरिजाम सतीम भनेको सँगै भएकी पार्वतीको पहिला पूजा गर्नुपर्दछ। पार्वती देवीको पूजा गरिसकेपछि त्यसभन्दा पछाडि अनि भगवान सदाशिवको पूजाआजा गर्नुपर्छ। शिवजीको पूजा गर्नुभन्दा अगाडि अब त्यहाँ भैरवहरू देवताहरूको पनि पूजा गर्नुपर्दछ। सीतङ्गर भैरवाय नमः, रुरु भैरवाय नमः, अब चण्ड भैरवाय नमः, संहार भैरवाय नमः, भीष्म भैरवाय नमः, काल भैरवाय नमः, यस्ता प्रकारका भैरवहरूको नाम छन्। ती सबै भैरव देवताहरूको पूजा गर्नुपर्छ, किनकि भैरवले पनि सबैको रक्षा गर्नुहुन्छ। अब त्यहाँभन्दा पछाडि भगवान शिवजीका लागि अब पूजा गर्दाखेरि कमलका फुल चढाएर, सयपत्री चढाएर, उसको फुल चढाएर, धतुरो चढाएर, द्रोण पुष्प चढाएर। द्रोण पुष्प भनेको चाहिँ पहिला पहिला हुन्छ नि बारीतिर पोके झार हुन्छ नि, पोके झार याद गर्नु भएको छ हो, त्यो पोके झारलाई द्रोण पुष्प भन्छ है। त्यो तपाईँले लिएर भगवान शिवजीलाई तुलसी दल र अनि शङ्कर अनि बेलपत्र मालती आदिहरूको सबै चिज लिएर आएर भगवान सदाशिवजीका लागि पूजाआजा गर्नु। भगवान शिवजीको पूजा गर्दाखेरि हे भगवान, अब सबभन्दा पहिला भगवान शिवजीलाई दुधले नुहाइदिने, दहीले नुहाइदिने, घिउले नुहाइदिने, महले नुहाइदिने, सक्खरले नुहाइदिने हो नि त। शिवजीका पाँचवटा मुख छन्, त्यो पाँच पञ्चामृतले एक एक चिजले नुहाउनुपर्छ एउटा मुखमा। सबभन्दा पहिला सद्यो जात शशाङ्क श्रेष्ठ वदनौ सर्वार्थ काम प्रदम शृङ्गारं ललितं श्री सौम्य वदनं श्री वामदेवोत्तरं पुरवान्तं पुरुषं सुशान्त वदनं शान्तं शिवं शाश्वतं घोरा घोर कराल घोर वदनं घोरात्मकं दक्षिणं ऊर्ध्वं मोक्षवदं सुकान्ति वदनं ब्रह्माण्ड योगेश्वरं पाताले बलिहाटकेश्वर मुखं नगेन्द्र सम्पूजितं नित्यं सुराश्रये सुकान्ति वदनं सर्वमूर्ति हुङ्कारणं सर्वज्ञ प्रणतोस्मि विश्वमूर्तिनं त्रैलोक्यनाथं शिवं भनेर शिवजीको सबभन्दा पहिला सद्योजात नामको मूर्तिको पूजा गर्नुपर्दछ। सद्योजात मूर्ति भनेको पश्चिमपट्टिको मुख, पाँचवटा मुखमध्ये त्यसमा चाहिँ दुधको धारा लाएर अब नुहाइदिनु पर्दछ दुधको धाराले। उत्तरपट्टिको वामदेवको मूर्ति छ, त्यो मूर्तिमा दहीको धारा दिएर नुहाइदिनु पर्दछ। पूर्वपट्टिको मुख भनेको तत्पुरुष मूर्ति हो, त्यहाँ घिउको धाराले नुहाइदिनु पर्दछ। अनि दक्षिणपट्टिको मुख भनेको अघोर मूर्ति हो, त्यो अघोर मूर्तिमा महको धारा नुहाइदिनु पर्दछ। र माथि बिचको मूर्ति भनेको जुन ईशान मूर्ति हो, त्यहाँ चाहिँ सक्खरले नुहाइदिनु पर्ने हो।
भगवान शिवजीलाई पञ्चस्नान गर्दाखेरि पनि त्यो दुधले पनि त्यही सम्झेर वर्णन गर्नुपर्छ। कामधेनु समुद्भूतम सर्वेषां जीवनं परम। कामधेनु समुद्भूतम भनेको कामधेनु गाईबाट उत्पत्ति भएको, कामधेनु गाईले दिनुभएको हामीलाई। सर्वेषां जीवनं परम रे, यो सबै चाहिँ जीवहरूको प्राणको आधार भनेको दुधै हो रे कि दुध नभइकन केही पनि हुँदैन। अन्न पनि दुध नभइकन बन्छ र दुधिलो मकै, त्यही दुधिलो मकै भित्रको मकैमा भएको दुध जमेर दही जस्तो बनेर अनि पछि पिठो भएको त नहो त्यो, आखिर दुधै थियो त त्यसमा। धान मकै गहुँ जौ कोदो जसमा पनि दुधै हुन्छ। सर्वेषां जीवनं परम रे, सबैको जिउनी आधार बाँच्ने आधार भनेको दुधै हो। पावनम यज्ञ हेतुसह, यस्तो यज्ञ हेतुसह भनेको यज्ञको लागि चाहिँ यसले पावन भनेको पवित्र बनाइदियो गाईको दुधले। त्यसकारण स्नानाय प्रतिगृह्यतां तपाईँलाई नुहाउन ल्याइदिया हो भनेर भगवान् शिवजीलाई दुधले नुहाइदिनु पर्दछ। अनि त्यसभन्दा पछाडि फेरि दहीले नुहाउने बेला भयो। दहीले नुहाउँदाखेरि के भन्नुपर्छ? पयसस्तु समुद्भूतम रे, पयस भनेको दुधबाट उत्पत्ति भएको भने नि त, दही त दुधबाट उत्पत्ति भएको नि। पयसस्तु समुद्भूतम मधुराम्ल शशि प्रभ। मधुर भनेको गुलियो छ कि अम्ल भनेको अमिलो त थाहा छैन प्रभु। मधुर अम्ल शशि प्रभम रे, शशि प्रभम भनेको शशि भनेको चन्द्रमा सेतो, हेर्दाखेरि चाहिँ चन्द्रमा जस्तो टल्ल टल्केको देखा हो, तर हुन चाहिँ यहाँ के छ थाहा छैन रे। गुलियो र अमिलो चाहिँ के छ मैले चाखेको छैन, हेर्दाखेरि चाहिँ चन्द्रमा जस्तो टल्ल टल्क्ने खालको दही ल्याएको छ। दध्यर्पितम मया देवले, मैले दहीको अर्पण गरेँ महादेव भगवान् स्नानाय प्रतिगृह्यताम हजुरले नुहाइदिनु होला भनेर नुहाइदिनु पर्दछ। अब त्यसभन्दा पछाडि पूर्वको मुखमा चाहिँ घिउले नुहाइदिनुपर्छ। घिउले नुहाउँदाखेरि चाहिँ नवनीत समुत्पन्न भनेको नौनी घिउ पगालेर बनाएको घिउ भने नि त। नवनीत भनेको नौनी, नौनी घिउ पगालेर बनाएको घिउ। घृतम सर्व सन्तोषकारक भनेको यो घिउ चाहिँ सबैलाई सन्तोष दिलाउनेवाला छ। घृतम तुभ्यम मया दत्तम भनेको यो घिउ म हजुरलाई दिन्छु, स्नानाय प्रतिगृहीतम हजुरले नुहाइदिनु होला। अब आउँछ मह। मह चढाउँदाखेरि चाहिँ तरु पुष्प समुद्भूतम, तरु भनेको रुखा, पुष्प भनेको फुलबाट उत्पन्न भनेको फुलको रसबाट बनाएको त नहो त्यो मह त। तरु पुष्प समुद्भूतम। मधुना मधुरम मधुरे, यो मह गुलियो भने गुलियो छ, अहिले चाखेको छैन, पहिला पहिला खाँदाखेरि गुलियो भने गुलियो थियो। मधुरम मधुरे, गुलियो भने गुलियो छ, तर यो हामीले चाख्दा चाहिँ गुलियो छ, यो खान दिएको चाहिँ होइन, यो हजुरका लागि नुहाउन दिएको छ प्रभु, यो महले नुहाइदिनुहोस् भनेर अघोर मूर्तिमा नुहाइदिनु पर्दछ। अनि त्यसभन्दा पछाडि सखरले नुहाइदिनुपर्छ अन्तिम मुखमा। त्यो अन्तिम स्टेजमा शिवजीको अब पाँच मुख मध्येमा अब सखर लगाइदिनु पर्दछ, सखरले नुहाइदिनु पर्दछ। इच्छु सारा समुद्भूतारे, इच्छु सारा भनेको इच्छु भनेको उखु, उखुको रसबाट बनाएको हो यो सखर चाहिँ। शर्करा पुष्टिकारिका भनेको यो सखर चाहिँ पुष्टिकारिका भनेको यो सरखर खायो भने बल लाग्छ अरे क्या। पहिला पहिला अब ती वस्तु हिँड्न सकेन भने पनि सखर खुवायो भने हिँड्थ्यो नि त, तागत आउँदो रहेछ बल, कमजोर भएर हिँड्नु नसकेको हो, दुखेर हिँड्नु नसकेको हो भनेको ओखती रहेछ क्या त्यो सखर भनेको कुरा है। शर्करा पुष्टिकारिका भनेको यसले चाहिँ सबैका लागि कल्याण गर्ने खालको ओखती हो। मैले त्यस्तो प्रकारको ओखतीले युक्त भएको सखर हजुरका लागि स्नान गर्नको लागि नुहाउनुको लागि चढाएको छु, मेरो भगवान हजुर प्रसन्न भइदिइबक्स्यो भनेर सखरले स्नान गर्नुपर्दछ। त्यसरी स्नान गरिसकेपछि भगवान सदाशिवका लागि साम्ब सदाशिवाय नमः, साम्ब सदाशिवाय नमः। साम्बको अर्थ हुन्छ अम्ब भनेको पार्वती, अम्ब भनेको आमा भने, आमा भनेको पार्वतीलाई भने। साम्ब सदाशिवाय नमः भनेको सधैँभरि कल्याण गर्नेवाला हजुरलाई नमस्कार भनेर पूजा गर्नुपर्दछ। अब यति गरेपछि वारुणम स्नानम भनेको अब जलले स्नान गर्नुपर्छ भगवान सदाशिवजीका लागि।
जब यस्ता प्रकारले जलले स्नान गर्ने बित्तिकै भगवानका लागि विजय स्नान गर्नुपर्छ। विजयमा स्नान भनेको भाङ धतुराको स्नान। विजय भनेको चाहिँ भाङलाई विजय भन्छ संस्कृत भाषामा हो। भाङको जलले नुहाइदिनु पर्दछ। त्यसभन्दा पछाडि कपुर जलले नुहाइदिनु पर्दछ, अत्तरले नुहाइदिनु पर्दछ भगवान शिव भगवान भोले बाबाका लागि। सबै चिज चढाएर पूजा गर्ने हो। शिवजीलाई चढाउनुको लागि सबै चिज चढाउने कुरो पाइएन भने सर्वभावम बिल्लोपत्र अर्पणीय शिवाय वै बिल्लोपत्रार्पणे नैव सर्वपूजा प्रसिद्ध्यति भनेको छ। भएदेखि चाहिँ अहिले मैले भने जति सबै चिज ल्याएर पूजा गर्नु, नभएदेखि चाहिँ बेलपत्र ल्याएर चाहिँ शिवजीलाई पूजा गर्नु रे क्या। सर्वभावे बिल्लोपत्र, सबैको अभावमा बेलपत्र चढाउनु शिवजीलाई। बिल्लोपत्र अर्पण भनेको बेलपत्रले पूजा गर्ने बित्तिकै सर्वपूजा प्रसिद्ध्यति भनेको सबै पूजा गरेको सबैले पूजा गरेको बराबरीको पुण्य प्राप्ति हुन्छ। बेलपत्र नै शिवजीको लागि त्यति प्यारो छ। सबै कुरा चढाइयो तर बेलपत्र भएन भने पूजा त्यति गतिलो भएन। सबै कुरा आफूसँग भएन, बेलपत्र चाहिँ चढाउनु पाइयो भने भगवान् सदाशिव भोले बाबा खुसी हुनुहुन्छ। र भगवानका लागि बेलपत्र अर्पण गरिसकेपछि गोगना गोरुभिरमुदा भनेको धुपहरू पनि गोकुल धुपहरू बालिदिनु शिवजीका लागि। रूपम देही यसो देही भोग देही च शङ्कर, हे भगवान रूप दिनुहोस्, यस दिनुहोस्, कृति दिनुहोस् भगवान भोले बाबा भनेर पूजा आजा गर्न। भुक्ति मुक्ति गर्नुका लागि भगवानको पूजा गरेपछि कुर्या आराधिकम पञ्चबत्ती भनेको 5वटा बत्ती, घटीमा पनि 5वटा बत्ती बालेर आरती गर्नुपर्छ। आरती गर्दा 5वटा बत्ती अनिवार्य हो। त्यो 5वटा भन्दा माथि जति सकिन्छ त्यति थप्दा हुन्छ, त्यो चाहिँ आफ्नो खुसीले थप्ने कुरा हो। र बत्ती जगाइसकेपछि त्यो बत्तीको ज्योतिका लागि पूजा गर्नुपर्छ। अनि पूजा गरेपछि पहिला बत्ती बाल्ने हो, अनि बालिसकेपछि ज्योतिलाई पूजा गर्ने हो त न हो। बत्तीको त्यो कपाललाई पूजा गर्ने भए त अहिले पूजा गरेर राखेको भइहाल्थ्यो नि, होइन र? पहिला त्यसलाई जलाउने, बालेपछि त्यो ज्योति स्वरूपलाई त्यसलाई पूजा गर्ने। पूजा गरिसकेपछि अनि पूजा गरेर सकिसकेपछि भगवान् आरती जगाइसकेपछि त्यसभन्दा पछाडि पुष्पाञ्जली गर्ने। पुष्पाञ्जली गर्दाखेरि चाहिँ पूजाकालमा पुष्पाञ्जली भगवान्का लागि गर्नु। अनि त्यसभन्दा पुष्पाञ्जली सकिसकेपछि पुनः पुर्याउन दिमो भनेको पुष्पाञ्जली गरेपछि चाहिँ भगवान्लाई ढोग्नु पर्दछ। पहिला आरती गर्ने अनि पुष्पाञ्जली गर्ने, भगवान्का पाउमा ढोग्ने। पाउमा ढोगिसकेपछि चाहिँ अनि स्वस्थानं गच्छ देवेश, हे भगवान् हजुर आफ्ना परिवारसहित यहाँ आउनुभयो, दुःख पाउनुभयो हाम्रो लागि, अब हजुरलाई हामीले बोलायौँ, बोलाइसकेपछि हजुर जहाँ जहाँ हुनुहुन्छ आफ्नै प्रकारको घरमा जानु भनेर भगवान् सदाशिवका लागि सम्झाउनु पर्दछ, उहाँका लागि बुझाउनु पर्दछ भन्नुपर्छ। शिव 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 जपिरहन पाऊँ मैले भजिरहन। शिव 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 जपिरहन पाऊँ मैले भजिरहन, जपिरहन पाऊँ मैले भजिरहन। सिसा फोकाको शिव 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 जपिरहन
यो माइक त चोरायो क्या उता।
जपिरहन पाऊँ मैले भजिरहन। कोही भन्छौँ शिव शिव, कोहीले शङ्कर, कोहीले शङ्कर। भन्छौँ शिव शिव, कोहीले शङ्कर, कोहीले शङ्कर। शरणमा पर्यौँ हामी जेसुकै लौ गर, जेसुकै लौ गर। शरणमा पर्यौँ हामी जेसुकै लौ गर, जेसुकै जपिरहन पाऊँ मैले भजिरहन। तिमी नै हौ सदा शिव, तिमी नै हौ भोला, तिमी नै हौ भोला, तिमी नै हौ सदा शिव, तिमी नै हौ भोला। तिम्रा भक्त पुकार गरेछौ दर्शन दिनु होला, दर्शन दिनु होला। तिम्रै भक्त पुकार गरेछौ दर्शन दिनु होला, दर्शन दिनु। शिव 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 जपिरहन पाऊँ मैले भजिरहन। शिव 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 जपिरहन पाऊँ मैले भजिरहन, जपिरहन पाऊँ मैले भजिरहन, हरि हरि जपिरहन पाऊँ मैले भजिरहन पाऊँ। शिव शङ्कर भोलेनाथ की। र शिवजीको पूजा गर्दाखेरि चाहिँ जसले मोक्षको इच्छा राख्नेहरूले कुशको फुलद्वारा शिवजीको पूजा गरोस्। मेरो आयु लामो होस् भनेर कामना गर्ने मान्छेले दुबोको मुन्ट दुबो लिएर आएर चढाएर शिवजीको पूजा गरोस्। शिवजीलाई दुबो चढाउनाले आयु लामो वृद्धि हुन्छ, आयु बढ्छ। छोराको इच्छा राखेर कसैले भनेदेखि शिवजीलाई धतुरो लिएर आएर चढाएर पूजा गरोस्। अनि रातो डाँठ भएको धतुरो चढाउनाले चाहिँ शुभदायक शुभ फल प्राप्ति हुन्छ। अगस्तीको फुलद्वारा शिवजीको पूजा गर्यो भने त्यसको कीर्ति बढ्छ। तुलसीको पत्ताले भगवान शिवजीलाई पूजा गर्यो भने मोक्ष गति प्राप्ति हुन्छ। सेतो आँकले भगवान सदा शिवजीको पूजा गर्यो भने उसको मनमा शान्ति आउँछ। अपमार्ग भनेको दत्युन लिएर आएर भगवान शिवजीलाई चढायो भनेदेखि त्यसको प्रताप फुर्ती बढ्छ। अब त्यसपछि जाइको फुल लिएर आएर शिवजीको पूजा गर्यो भने आफूलाई रिस गर्नेवाला शत्रुको नाश हुन्छ। करवीरको फुल लिएर आएर भगवान शिवजीलाई पूजा गर्यो भनेदेखि लागेको रोगको निर्मूल हुन्छ। त्यस्तै प्रकारको चमेलीको फुल लिएर आएर शिवजीले पूजा गर्यो भनेदेखि हात्ती घोडा वाहन आदि गरेका भनौँ अब त्यस्ता खालका चिजहरूको प्राप्ति हुन्छ। आलसको फुलद्वारा भगवान शिवजीलाई पूजा गर्यो भने भगवान विष्णु प्रसन्न हुन्छन्। आलसको फुल कस्तो हुन्छ? निलो निलो हुन्छ होइन? के होइन? आलस फुल निलो हुन्छ है। हो, त्यो निलो फुल चाहिँ भगवान विष्णुको रूप भनेको चाहिँ कालो निलो छ क्या, कालो छ। शिवजीको रूप चाहिँ कपुर जस्तो सेतो छ, भगवान विष्णुको रूप चाहिँ निलो छ, कालो छ। के छ भनेदेखि शिवजी सेता छन्, पार्वती काली, कृष्ण काला छन्, राधा गोरी, अनि राम काला छन्, सीता गोरी। श्रीमान कालो हुँदा श्रीमती गोरी, श्रीमती काली त श्रीमान गोरो हुने हो नि त। त्यसरी मिलाएको हो। अब कालालाई त्यो म कालासँग, म गोरीले कालासँग बिहे गर्न गरिदिनु भन्दा पनि पाइँदैन, म यस्तो गोराले कालीसँग केटीसँग बिहे गरिदिनु भन्दा पनि पाइँदैन। किनकि पहिला भगवान्ले कालालाई गोरो, गोरालाई कालो पनि ठिक्क मिलाएको छ त्यो खालको। पछि भगवान् शिवजीले धेरै अब काली भनेर हेपिया हुनाले पछि तपस्या गरेर गोरी भएको हुनाले पछि चाहिँ गौरी भएको हो, तर उनी चाहिँ काली नै हुन् चाहिँ पार्वती। अब त्यसभन्दा पछाडि यहाँ शमीको पातले भगवान् शिवजीको पूजा गर्ने मोक्ष प्राप्ति हुन्छ। बेलीको फुल भगवान् शिवजीलाई चढाइयो भनेदेखि राम्री खालको स्वभाव सहनशील स्वभाव भएकी श्रीमती पाइन्छ अरे। यो बिहे नहुनेहरूले चाहिँ गर्दाखेरि हुने कुरा रे यो चाहिँ। ल केटी पाइएन भने धेरै खोज्नै नपर्ने छ, बेलीको फुल ल्याएर भगवान् शिवलाई चढायो भन्ने छ त नि। अनि किन केटी पाएन भनेर कराउँदैन त नि, होइन त? अब यही लेखाएको कुरा हो, मैले बनाएर भनेको कुरा होइन, होइन त? अब जुहीको फुलद्वारा घरमा पूजा गर भनेदेखि घरमा कहिले पनि अन्नको कमी हुँदैन अरे। ल अन्नको कमी हुँदैन, सधैँभरि अन्नको भण्डार हुन्छ। कनेर नाम्रेको फुलद्वारा पूजा गर्नाले वस्त्र प्राप्ति हुन्छ। र भगवान् शिवजीलाई सिमालीको पाती चढायो होइन, सिमाली फुलेको बेला सिमालीको फुल नभए सिमालीको पात, सिमालीको पात लिएर आएर शिवजीको पूजा गर भने मन यो निर्मल हुन्छ भन्छ क्या। मनमा हरेक कुरा खेलिरहन्छ भने त्यो सिमालीको पात लिएर आएर चढाइसकेपछि त्यस्तो मन खेल्ने मन भाँडिने हुँदैन अरे शिवजीलाई म अब त्यो चढाउनाले है। ल बेलपत्रद्वारा पूजा गर्नाले सारा कामनाहरू परिपूर्ण हुन्छ। र हरसिङ्गारको फुल भने, हरसिङ्गारको फुल भने बुझ्नु भएन होला है, ल्वाङको फुल भन्ने फेरि त्यसलाई हरसिङ्गार भन्छ है। ल्वाङको फुल, ल्वाङ लिएर आएर भगवान् शिवजीलाई चढायो भने सुख सम्पत्तिमा वृद्धि हुन्छ। र यस्तो प्रकारले अब रायोको फुल, रायो फुले बेला रायोको फुल लिएर आएर भगवान् शिवजीलाई अब चढाइदियो भने शत्रुहरूले आफूलाई अनिष्ट गर्न खोजेको छ भने तिनले अनिष्ट गर्न सक्दैन, आफूलाई बिगार्न खोजेको छ भने बिगार्न सक्दैन भनेर बताएको हो। र त्यसभन्दा पछाडि अब शिवजीका लागि सबै चिज प्यारो छ। शिवजीलाई यो फुल ऊ फुल त्यो फुल भन्नु पर्दैन, तर चम्पा र केतकी चाहिँ शिवजीलाई चढाउनु हुँदैन। चम्पा फुल र केतकी नामरेको फुल चाहिँ भगवान् शिवजीलाई प्यारो छैन। त्योभन्दा बाहेक शिवजीलाई जे जे तपाईँले त्यो उसमा चढाउनुहुन्छ नि, के अरे तिज क्या, तिजतिर होइन, यो पनि पातिने हुन्छ त्यो पनि पातिने हुन्छ भनेर भए जति वनमा के के फुलेको छ यो चढ्नुपर्छ भाइ भनेर भाँच्दै भाँच्दै हिँड्नुहुन्छ नि रमाइलो लागेर हो। त्यो सबै चिज शिवजीलाई चढ्ने भयो भने त्यो केही बाँकी रहँदैन शिवजीलाई चढाउनुको लागि। यो चढाउनुहुन्छ यो चढाउनु हुँदैन भन्ने छैन शिवजीलाई, मात्रै केतकीको फुल। तर त्यो केतकी फुल यहाँ देखिँदैन, पाइँदैन। हामी भन्छौँ त्यो सयपत्रीको माथि चाहिँ नफुलेको तलतिर एउटा पात भएको फुलेर त्यसलाई केतकी, यो केतकी फुल भन्छ, त्यो केतकी होइन। केतकी त कस्तो हुन्छ भने बुझ्नु होला, भैँकटरको बोटको जस्तो पात हुन्छ, भैँकटर जस्तो, याद गर्नु होला, भैँकटर बोट जस्तो है, भैँकटरको बोटको जस्तो त्यस्तै हुने हो पात, केतकीको पात। अनि त्यसै गरी माझमा फुल्छ फुल है, माझमा फुल्छ, तर कमलको फुल जस्तै गरी तलतिर निहुरिएको भनेर अलिकति तलतिर निहुरिएको हुन्छ। कमलको हातले केबारा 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 हुन्छ नि केबारा फुलहरू हो, त्यस्तै प्रकारको फुल्ने चाहिँ त्यस्तो खालको हुने हो। तर हिलामाथि फुल्छ, बोटमा काँडा हुन्छ, अनि वरिपरि बाहना आएको हुनाले सर्पले एकछिन पनि छोड्दैन। त्यस्तो फुल भेटाइयो भने केतकी हो, नत्र भने तपाईँ हामीले लाग्छ त्यो सयपत्री केतकी होइन, त्यो सयपत्री नै हो होइन। भने केतकी भन्छ, यो त केतकी फुल भनेर भन्छ हामी, त्यो केतकी होइन। केतकी फुल भनेको अर्कै हुन्छ। अब भुइँकटरको पात र क्यातुकीको पात त उस्तै उस्तै हो, काँडा भएको पात, त्यही भएर क्यातुकी भने होला उसलाई होइन। क्यातुकी जस्तो हुनु पऱ्यो नि त, हुन त त्यसमा हुनु पर्यो, त त्यसमा हुँदैन, त्यो चाहिँ फुल हो। अनि त्यो फुल चाहिँ जहाँ पाए त्यहीँ फुल्दा पनि फुल्दैन, बल्ल बल्ल फुलेकोलाई भेटाइसकेपछि सर्पले त्यहाँ टिप्न जान दिँदा पनि दिँदैन, बेरेर बसेको हुन्छ त्यो ठाउँलाई, बडो गाह्रो हुन्छ। र अनि त्यो फुलको फुल चाहिँ कतिखेर आउँछ भन्दाखेरि सप्ताह पुराण लागेको ठाउँमा चाहिँ त्यो नआइकन हुँदैन भन्छ। बिहे गर्न लागेको ठाउँ, व्रत गर्न लागेको, सप्ताह पुराण लागेको ठाउँमा चाहिँ त्यो आउनै पर्छ त्यो फुल भन्छ क्या। त्यो फुल आएर चाहिँ सबभन्दा माथि आएर बसेको हुन्छ अरे। शिवजीसँग चढ्न पनि नमिल्ने, सराप परेको हुनाले, शिवजीले श्राप दिएको हुनाले उसको शिरमा चढ्न पनि पाइएन। तर माथि नगएर मोक्ष नहुने हुनाले माथि चन्दुवाभित्र हुन्छ अरे क्या। त्यही भएर चन्दुवा राख्नु परेको नि त। चन्दुवा राखेकै केतकी फुल ल्याएर भगवान्लाई उ होला भनेर राखेको चन्दुवा, अर्थ भएर राखेको होइन, त्यो माथि राख्नु परेको हो। त्यही भएर अब यहाँ चाहिँ यहाँ ठुलै चन्दुवा छ भने मात्रै नराखेको हो, किनकि ठाउँै यस्तो भएको हुनाले मात्रै हो। अब कहाँ ठोक्नु थाल्नु, त्यो।
कुरो नमिलेर नराखे है, यहाँ छँदैछ चन्दुवा भनेर यसैलाई चन्दुवा मानेरै उ गरिदिएको हो, नत्र चन्दुवा नराखिकनको यज्ञमा गर्न हुँदैन, गर भने दोष लाग्छ भन्छ क्या, कुरा त्यो हो। अब त्यसभन्दा पछाडि अब यहाँ के छ भनेदेखि रायो सर्स्यौँ यहाँ कति चढाउनु पर्दछ भनेर सोधेको छ। रायो आदि गरेका अब यहाँ शिवजीलाई अर्को चढाउने कुरा चाहिँ के छ भनेदेखि जौकोबाट भगवान शिवजीको पूजा गर्यो भने प्रजापति नामका देवता खुसी हुन्छन् रे। शिवजीलाई गहुँ चढायो भनेदेखि सन्तति बढ्छन् रे, सन्तानको वृद्धि हुन्छ। गहुँ पनि शिवजीलाई चढाउनु मिल्यो, जौ पनि शिवजीलाई चढाउनु मिल्यो है। अब शिवजी बोलाएर गहुँले पूजा गर भने त्यस्तो हुन्छ भनेर बताइएको हो। अनि मुगी पनि शिवजीलाई चढाउन मिल्यो रे, शिवजीलाई मुगी चढायो भने सुख प्राप्ति हुन्छ रे। अनि शिवजीलाई प्रियङ्गु भनेको कागुनु अथवा केराउ, केराउ पनि भगवान शिवजीलाई चढाउन मिल्यो है। केराउ चढायो शिवजीलाई भने चाहिँ धर्माध्यक्ष भएर बस्न पाउँछ भन्छ। केराउको पनि त्यस्तो महत्त्व छ। र अब त्यसभन्दा पछाडि शिवजीको लागि कालो मरिच शिवजीलाई लेख चढाइदियो भनेदेखि चाहिँ शत्रुको नाश गर्ने भनेर बताइएको छ। रहरको पात भगवान शिवजीलाई रहरीको क्या, रहरीको पात चढाइदियो भने पनि शिवजी प्रसन्न भएर सुख शान्ति दिनुहुन्छ भनेर बताएको छ। त्यसकारण शिव पूजामा यो चिज हुने यो नचिज नहुने भन्ने कुरो छैन। सबैभन्दा ठुलो चाहिँ शिवजीलाई जलधार शिव प्रिय अरे। अनि अहिले भनेर सबै केही कुरो चढाउन सकिएन नि त, हामीसँग छैन भनेपछि शिवजीका शिवजीमा ल्याएर पानी बनाइदिने सब। त्यो जल जति यो सबै चिज चढाएको भन्दा पनि शिवजी खुसी हुनेको जलधारातिर खुसी हुने हो। नमस्कार प्रिय भानु रे, भगवान सूर्यनारायण नमस्कार गर्दा खुसी हुने। जल चढायो भने त्यहाँ पुग्दैन, फल चढायो भने त्यहाँ पुग्दैन। नमस्कार गर्दा शिवजीलाई वा सूर्यलाई प्यारो नमस्कार। नमस्कार प्रिय भानु जलधार शिव प्रिय, शिवजीलाई जलधारा प्यारो। अलङ्कार चाहिँ भगवान विष्णुलाई रे, गहना गुरिया यी कपडा वस्त्र सबै भगवान विष्णुका लागि प्यारो छ। ब्राह्मण भोजन प्रिय भनेर चाहिँ बाहुनलाई चाहिँ मिठो खाना पाइन्छ माने भनेर बाहुनलाई चाहिँ भोजन प्यारो छ अरे क्या है। ए बाबु पोहोर खाना दिएको अघिल्ला वर्ष श्राद्ध गर्न आउँदा नि पोहोर त कति मिठो भएछ नानी भन्छ, पोहोरको कुरो सोचेर मान्छे। अनि के को कुरो गर्नु त नि अहिले पनि, अहिले चाहिँ नमिठो होला भनेर नि त बिचरा आएर त्यस्तो जाने बाहुनले हेर्नु ब्राह्मणलाई भोजन प्यारो छ भनेर बताइएको छ। त्यसकारण अब यहाँ चाहिँ के छ भनेदेखि शिवजीलाई जलधारा गर्यो भनेदेखि ज्वरोको शान्ति हुन्छ भनेर बतायो। घिउको धाराले शिवजीलाई नुहाइदियो भनेदेखि चाहिँ वंशको विस्तार हुन्छ भने, सन्तान वृद्धिको लागि भने। अनि सखर पगालेर शिवजीलाई सखरको धारा लगाइयो भनेदेखि चाहिँ मूर्ख मान्छे पनि सज्जन हुन्छ भन्छ क्या होइन। त्यसरी पूजा गर्दाखेरि साह्रै मूर्ख भयो भनेको कुरो नमिलेको भौँज्या सन्तान भयो भने सखरद्वारा शिवजीलाई जलधारा गर्ने भनेर बताइएको है। अब त्यसभन्दा पछाडि शिवजीको लागि महले सुगन्धित तेल भनेको अत्तरको धाराले शिवजीलाई स्नान गर्नाले भोकको वृद्धि हुन्छ। महको धाराले शिवजीको लागि धारा लगाइदियो भनेदेखि राजा यक्ष्म रोग भनेको क्षयरोग टिबी रोग निको हुन्छ भन्छ यसले। त्यो शिवजीको लागि त्यसरी पूजा गर्ने उखुको र अनि त्यसभन्दा पछि गङ्गाको जलधारा गर्नाले भगवान् सदाशिवजी साह्रै प्रसन्न भएर मोक्ष र मोक्ष प्रदान गर्नुहुन्छ। त्यस्तो प्रकारको भगवान् सदाशिवले संसारको सृष्टि वर्णन गर्ने क्रममा सबै कर्महरू परिपूर्ण गर्नुभयो। यस्ता प्रकारका भगवान् भोले बाबा कहिले सूक्ष्म रूप धारण गरेर कहिले अब विराट रूप धारण गरेर सम्पूर्ण प्राणीहरूका लागि कल्याण गर्नुहुन्छ। यस्ता भगवान् भोले बाबाको सधैँभरि हामी वन्दना गरौँ भनिसकेपछि प्रभु भगवान् अब सदाशिव सबैको हित गर्ने शिवजीले कोही दिन कोही समयमा कुबेरका साथमा पनि मित्ररी गर्नुभयो भनेर सुनेका थिएँ। कुबेरका साथमा चाहिँ भगवान्ले गरिबका लागि धनी त्यस्तो कसरी बनाइदिनु भयो, कसरी मित्रता भयो, मलाई कथा सुनाइदिइबक्छु भनेर प्रार्थना गर्दा आजको लागि अब 4:15 बजी छोड्ने भनेको थियो, फेरि गङ्गा आरतीका कुरा पनि छन् है। त्यही भएर 4:15 हुन आँटेको हुनाले हजुरहरूका लागि यही कुराहरूको सम्झना गर्दै आजको लागि अब यो गुण यो कुबेरको चाहिँ चरित्र मलाई बताइबक्स भन्दा म भोलिका दिनमा सुनाइदिउँला भन्दै आजको लागि यहीँबाट विश्राम गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अब त्यहाँ बत्ती बालौँ अनि पुष्पाञ्जली गरौँ हजुर, अनि मात्रै।